बालेनजीको त्यो कालो चस्माले देखेको झुपडी आज हाम्रो लागि महल हो। त्यसैले त्यो कालो चस्मा खोलाउनको लागि हामी यो सडकमा उपस्थिति भएको म जानकारी गराउन चाहन्छु। माथि हस्तक्षेप गर्ने कार्य गरियो, त्यो कार्य आजैदेखि अहिले तुरुन्त यही समयदेखि बन्द गरियोस्। हामी यो राष्ट्रको नागरिक हौ र हामी पीडित नागरिक हौ, यो तपाईँहरूले प्रष्ट बुझ्नुपर्छ। होइन भने तपाईँहरूको यही खाले कदम भयो भने हामीले अर्को कदम फेरि चाल्नुपर्ने अवस्था नआओस् भन्नका लागि म तपाईँहरूलाई यहीँबाट चेतावनी दिन चाहन्छु। र सम्पूर्ण हाम्रा बस्तीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज हामीले यो राके जुलुस हातमा बोकेको छौँ। यो राके जुलुस अरू केहीको लागि थिएन। हिजो के को लागि बोक्नुभयो हामीलाई थाहा भएन, हिजो के स्वार्थको लागि बोक्नुभयो हिजोको दलहरूले, हिजोको व्यक्तिहरूले। तर यो हाम्रो घर जोगाउन, हाम्रो बास जोगाउनको लागि हामीले राके जुलुस बोकेको भन्नको लागि तपाईँहरू सही कदममा सही निर्णय गरेर राके जुलुस बोकिराख्नु भएको पनि म जानकारी गराउन चाहन्छु। र आज हाम्रो धेर लामो कार्यक्रम नभएकोले गर्दाखेरि आज जुन बालेन सरकारले जुन किसिमको कदम चाल्यो, जुन बालेनजीको त्यो कालो चस्माले देखेको झुपडी आज हाम्रो लागि महल हो। त्यसैले त्यो कालो चस्मा खोलाउनको लागि हामी यो सडकमा उपस्थिति भएको म जानकारी गराउन चाहन्छु। हामी अहिले न्याय खोजिरहेछौँ यो देशमा। भर्खरै मात्रै बनेको सरकारले, दुई तिहाईको सरकारलाई हामीले न्याय मागिरहेछौँ, शान्तिपूर्वक न्याय मागिरहेछौँ। आज संविधानको धारा धारामा धारा 37 र धारा 18ले प्रष्ट रूपमा सुकुम्बासी र अव्यवस्थितलाई व्याख्या गरेको छ, अधिकारको व्याख्या गरेको छ। हामी कुनै मानेमा यहाँ झगडा गर्न, हुल्दुङ्गा गर्न आएको होइनौँ। हामीलाई संविधानले दिएको धारा अनुसारले हामी यहाँ तपाईँहरूको माझमा भानुचोकमा उपस्थिति भएर धाराको कुरा गर्न आएको, हाम्रो हक खोज्न आएको हो। सम्पूर्णलाई म यो भन्न चाहन्छु, आज हामी कुनै स्वार्थको लागि राके जुलुस बोकिरहेको छैनौँ। हामी कुनै स्वार्थको लागि भानुचोकमा उभिएको छैनौँ। सिर्फ हाम्रो घर, हाम्रो बास सुरक्षित हुनुपर्छ र यस सरकार, हामी यो देशको नागरिक हौ, तिमीलाई दिएको भोटले बनेको सरकारले हामी त्यही भोटर छौँ र त्यसैले त्यो भोट अनुसारको हामीलाई न्याय देऊ भन्नको लागि यहाँ उपस्थित भएको छौँ। र